नमस्ते, जय नेपाल, जय किसान। नेपाल किसान महासङ्घ काठमाडौँ जिल्लाद्वारा आयोजित यस धान दिवस कार्यक्रममा यस 10 नम्बर क्षेत्रका सभासद श्री राजेन्द्र कुमार केसीज्यू लगायत सम्पूर्ण महानुभावहरूमा जय नेपाल, जय किसान।
आज असार 15 गते राष्ट्रिय धान दिवस। नेपाल सरकारले यो मुलुकमा खाद्यान्नको कमी भयो र हामी निर्यात गर्ने मुलुक अब आयात गर्ने कमी।
प्रतिनिधि सभाका सांसद, मेरा आदरणीय नेता, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री राजेन्द्र कुमार केसीज्यू, नेपाल किसान सङ्घ, नेपाल किसान महासङ्घका काठमाडौँ जिल्लाका आदरणीय अध्यक्षज्यू, त्यसै गरी मैले आदर र सम्मान गर्नुपर्ने आदरणीय अग्रज, विभिन्न तह र विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू, आमा दिदीबहिनी, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज असारको 15 गते हामी आज दही चिउरा खाने र हिलोमा रमाउने। हामी आज असार 15 गते हामी मानो रोपेर मुरी उब्जाउने काममा लागेका छौँ। संयोग पानी पनि परेको छ। यो साइत भन्छन् हाम्रो संस्कार अनुसार। आजको रोपाइँले धेरै उत्पादन गर्ने काममा देशभरिका किसानहरू अत्यन्त खुसी हुनुहुन्छ। मैले त्यो महसुस गरेको छु। अहिले हामी टौदहमा आएका छौँ। हामीले सरकारको तर्फबाट मल र बिउ किसानहरूलाई जुन ढङ्गबाट प्रशस्त मात्रामा दिलाउन सक्नु पर्थ्यो, तर त्यो केही कमी भएको छ। तरै पनि यो असार र साउन महिनालाई पुग्ने मल, रासायनिक मलको व्यवस्थापन भइरहेको छ।
आयात प्रतिस्थापन गर्नुपर्ने जरुरी छ। हामीले उत्पादन गरेको चिजले हामी आफैलाई पालिनु पर्नेछ। आयातको भरले मात्रै बाँची नरहौँ। त्यसकारणले हामीसँग भएका खाली जग्गामा सबैले रोपाई मात्रै होइन, रोपाई नहुने ठाउँमा अन्य खेती गरेर पनि आत्मनिर्भर हुने दिशामा यो असारको 15 गतेले त्यही सूचना सबैमा पुग्न सकोस्। यही शुभकामना शुभेच्छासहित आजको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूलाई नेपाल सरकारको तर्फबाट धान दिवसका अवसरमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ पनि यही अन्त्य गर्दछु। साथसाथै हामी रोपाईमा संलग्न हौँ, अगाडि रोपाईमा जाउँ र यसमा सहभागी हुनका लागि सबै दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्दै मेरो आफ्नो भनाइ पनि यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय कृषि, जय नेपाल।